जीवनमा भइराख्ने कुरा हो, होइन? उहाँ तपाईँले चाहे त्यो लास्ट सर्टको कुरा जोड्नु भयो होला। सुरक्षा पन्तजी आफैमा एउटा प्रमुख राम्रो भूमिका हुनुहुन्छ नि।
र त्यो सम्बन्ध कसरी सुरुवात हुन्छ, बिचमा के हुन्छ, कसरी कहाँ पुग्छ भन्ने एउटा जर्नीको चाहिँ।
जहाँसम्म बुवाको कुरा गर्नु हो, म चाहिँ नि बाजे भइसकेका मान्छे हो। मेरो 3 जना नाति नातिना छन्।
अहिलेको सोसाइटी, अहिलेको समाज, अहिलेको ग्लोबल परिवेश भनौँ न, यस्तो अगाडि बढ्दैछ, यति ऱ्यापिडली अगाडि बढ्दैछ कि घरमा कसले पैसा ल्याउँछ भन्ने कुरा म्याटरै गर्दैन जस्तो लाग्छ मैले चाहिँ।
प्रमोसनमा अहिले छौँ, त्यस पछाडि के भन्नु हो, आम सरी।
दसैँमा पनि तपाईँको छ, तिजमा पनि तपाईँको छ, फ्लोरमा पनि तपाईँको छ, तपाईँलाई त सबै
घटस्थापनामा पनि मेरो छ, फुलपातीमा पनि मेरो छ।
सो
अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली। हे उनी छन् र भयो झुम्काको नि अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ पुतली, नत्र भने जिन्दगी व्यर्थ छ पुतली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली। धन्यवाद छ।
दाइ पनि आइदिनु पऱ्यो दाइ। ओके, आर्यन दाइलाई पनि। ओके, आर्यन दाइ, यस। र दिनेश काफ्ले पनि चाहियो नि, भिडियो भएको मान्छे खोइ दिनेश काफ्ले? यो होइन त, यो उहाँले गाउनुहुन्छ अरे। साथीहरूको रिक्वेस्टमा फेरि कपिराइट समस्या हुन्छ भन्दै हुनुहुन्छ के प्ले भयो भने। ओके, दिपिकाजीले फेरि गाइदिनु पऱ्यो ल।
ल हुन्छ, सबैजना के अरे स्टेप हान्नु होला, म चाहिँ यता साइडमा बसेर गाउँछु। हे उनी छन् र म राम्रै भएको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ पुतली, नत्र भने जिन्दगी।
पूर्णबहादुरको सारङ्गीमा हराएकी अञ्जना बराइली कोशेढुङ्गामा सुरक्षा पन्त भएर निस्केकी हुन्।
कस्तो कला क्वेसन गरे हजुरले, ओहो। होइन, यस्तो छ, हराउने भेटिने जीवनमा भइराख्ने कुरा हो, होइन? उहाँ तपाईँले चाहे त्यो लास्ट सर्टको कुरा जोड्नु भयो होला, त्यसपछि पनि सिनेमामा भेटिन पनि सक्छ, फेरि फर्किन पनि सक्छ। त्यो तपाईँको गेसलाई मैले एकदम स्वागत गरेँ, तर त्यस्तो ठ्याक्कै भन्न मिल्दैन सर, ठ्याक्कै भन्न मिल्दैन। अब यो चाहिँ एउटा अर्को कुरा के हो भन्दा, मलाई धेरै आरोप के आएको थियो भन्दा यो पुरुष प्रधान भयो, पूर्णबहादुरको सारङ्गी पुरुष प्रधान भयो, महिलालाई बिच बाटोमा अल्पत्र पार्यो भन्ने मलाई आरोप पनि आएको थियो। अनि मैले चाहिँ पूर्णबहादुर भनेका पुरुष मात्रै हुँदैनन्, कतिपय परिस्थितिमा महिला पनि हुन्छन् जसले होइन आफ्नो घर, परिवार, सोसाइटी, देशको लागि कसैले यदि त्याग तपस्या बलिदान गर्न सक्छ भने त्यो पूर्णबहादुर हो मेरो नजरमा भनेको थिएँ, होइन? त्यो चाहिँ मेरो कुरा हो, अरू केही होइन। त्यहाँदेखि जोडिएको सिनेमा होइन। हजुर, मेरो आवाजहरू
सुरक्षा पन्त सो हो यो कोशेढुंगा। सुरक्षा पन्त सो देखियो कोशेढुंगा चाहिँ।
होइन। सुरक्षा पन्तजी आफैमा एउटा प्रमुख राम्रो भूमिका हुनुहुन्छ नि, तर थुप्रै कलाकार हुनुहुन्छ जसले कोशेढुङ्गालाई चाहिँ कोशेढुंगा बनाउनमा मलाई सपोर्ट गर्नुभएको छ। उहाँ त हो नै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ सुरक्षाजीले।
सुरक्षाजीलाई दिउँ एकचोटि। तपाईँको सो देखियो कि कोशेढुङ्गाको ट्रेलर हेर्दाखेरि?
सो होइन कि दाइ, फिल्म हो। के हो सो भने?
होइन, तपाईँ मात्रै देखिनु भयो कि?
अब यस्तो नि त, कुनै पनि सिनेमामा एउटा प्रोट्यागनिस्ट त हुन्छ नै, प्रोट्यागनिस्ट बिना फिल्म त हुँदैन, एउटा लिड गर्ने मान्छे त हुन्छ क्यारेक्टर। सो त्यो कथालाई चाहिँ तान्दै तान्दै लाने एउटा प्रमुख पात्र चाहिँ हो। तर यो फिल्म चाहिँ म नारी प्रधान फिल्म पनि भन्न चाहन्न र यो फिल्म चाहिँ सुरक्षाको सो मात्रै पनि भन्न चाहन्न, किनभने यसमा खास मन्जिलजी र सुरक्षाजीको सम्बन्ध चाहिँ मेन पात्र हो र त्यो सम्बन्ध कसरी सुरुवात हुन्छ, बिचमा के हुन्छ, कसरी कहाँ पुग्छ भन्ने एउटा जर्नीको चाहिँ कथा हो।
ओके, अघि तपाईँले भनिराख्दाखेरि ऋचा शर्मासँग कहिलेकाहीँ झगडा पनि हुन्छ, कहिलेकाहीँ मिल्छौँ पनि भन्नुभएको थियो। त्यो झगडा चाहिँ के भएर भएको रहेछ बुझ्न चाहेँ मैले।
घरमा दिदीबहिनीको झगडा किन हुन्छ? हुन्छ नि कहिलेकाहीँ त्यस्तो झगडा।
सुटिङ सेटमा केही परेको थियो?
सुटिङमा त कहाँ पर्नु, सुटिङमा त ऋचा दी र म त टिम अप हो। हामी झगडा गर्दैनौँ सुटिङ सेटमा, हामी एकअर्काको सारथी हौँ र हामी बिहाइन्ड the scene हामी कहिलेकाहीँ भेट्दा गफ गर्दा दिदीबहिनीहरूको हुन्छ नि तितो नमिठो मिठो झगडाहरू त्यस्तो भइरहेको हुन्छ।
सर जस्तो पछिल्लो समय चाहिँ धेरै कलाकारहरूको बुवा बनेर तपाईँले अभिनय गर्नुभयो होइन, तपाईँको पर्दाको नयाँ छोरी सुरक्षाजी, उहाँको बारेमा व्याख्या गर्नुहोस् न।
जहाँसम्म बुवाको कुरा गर्नु, म चाहिँ नि बाजे भइसकेको मान्छे हो। मेरो 3जना नाति नातिना छन् र अझै म त तल झर्दैछु, मेरो डिमोसन भइरहेछ। बाजे भइसकेको मान्छे अहिले सिनेमामा चाहिँ नि बुवा हुँदैछु होइन। मलाई सुरक्षाजीको मैले थुप्रै सिनेमाहरू हेरेको छु, मलाई मनपर्ने कलाकार मध्ये उहाँ पर्नुहुन्छ र म चाहन्थेँ उहाँसँग कुनै दिन कुनै कथामा सँगै जोडिन। मलाई अर्को मनपर्ने पात्र आर्यन सिग्देलजी, उहाँसँग पनि कुनै दिन म जोडिन पाऊँ भन्ने मेरो आशा थियो। यो सिनेमामा जोडियौँ र ट्रेलरमा देखिहाल्नुभयो अलिअलि कुराहरू त दुई तिनवटा सिन छ हामी दुईजनाको बिचमा, त्यसबाट पनि तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। अरू कुरा चाहिँ म यहाँ डिस्क्लोज नगरौँ होला, किनभने सिनेमा हलमा गएर हेर्न यो कुराहरू हेर्न मजा आउँछ।
त्यो मैले खास अभिनयको त्यो ग्राफ भन्न खोजेको, तपाईँसँग कतिको उहाँले क्यारी गर्न सक्नुभयो तपाईँसँग चाहिँ कि अरूसँग?
अघि नै भनिसकेँ त म आफू लालायत थिएँ यार काम गर्न उहाँसँग। उहाँको अभिनयको रेन्जको बारेमा म सम्भवतः सही पात्र होइन होला, त्यसको उ गर्ने वर्णन गर्ने। यति मात्रै भन्न चाहन्छु, उहाँ राम्रो कलाकार हो, त्यो कुरा उहाँले प्रस्तुत गरिसक्नु भएको छ आफूलाई नेपाली सिनेमा क्षेत्रमा। उहाँसँग जोडिन पाउनु, सँगै काम गर्न पाउनु मेरो इच्छा थियो, जुन चाहिँ पुरा भएको छ।
कसैको प्रश्न बाँकी छ? ओके, कता हुनुहुन्छ?
मेरो क्वेसन चाहिँ सुरक्षाजीलाई। हजुर निशा, ट्रेलर हेर्दाखेरि मलाई एकदमै अलिकति सोच्न बाध्य पनि बनायो होइन। कति चाहिँ श्रीमतीको नुन पानी खाएर बस्ने भन्ने यो जुन लाइन छ नि, यसले चाहिँ मलाई अलिकति स्ट्राइक गर्यो र मलाई तपाईँलाई सोध्न पनि मन लाग्यो। तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ होइन, तपाईँ कलाकार भएर यति धेरै काममा बिजी भइरहनु भएको हुन्छ, श्रीमान एक हिसाबले मेकर भएको हिसाबले चाहिँ अलिकति कम काममै आबद्ध हुनुहुन्छ, किनभने अलिकति रिसर्च गर्नुपर्ने सर्कमस्टान्सेसहरू पनि हुन्छ होइन। आफ्नो कमाइले पनि त कतिको घर धानिन्छ धानिँदैन होइन, त्यो कारणले गर्दा चाहिँ पुरुष महिलामा चाहिँ घरमै हुँदाखेरि पनि पैसाको कुराले चाहिँ कतिको क्लास आउँछ, त्यो चाहिँ अलिकति मलाई बुझ्नु मन लागेको।
अहिलेको सोसाइटी, अहिलेको समाज, अहिलेको ग्लोबल परिवेश भनौँ न, यस्तो अगाडि बढ्दैछ, यति ऱ्यापिडली अगाडि बढ्दैछ कि घरमा कसले पैसा ल्याउँछ भन्ने कुरा म्याटरै गर्दैन जस्तो लाग्छ मलाई। It's a team work. एउटा पहिलाको स्थिति चाहिँ कस्तो थियो भने पुरुषहरूलाई एक किसिमको जिम्मेवारी दिइएको थियो कि उहाँहरूले नै कमाएर ल्याउनुपर्छ, उहाँहरूले नै घर धान्ने हो भन्नेको एउटा ठुलो भार पुरुषहरूको टाउकोमा थोपरिएको पनि हो। र बिस्तारै अब जति जुन गतिमा यो सोसाइटी चलिरहेछ, उहाँहरूलाई मात्रै पेल्न नमिल्ने अवस्था छ, उहाँहरूले मात्रै दुःख गर्नुपर्ने अवस्था चाँडै मेटिनुपर्छ र त्यो मेटिँदै पनि गएको छ। र सँगसँगै महिलाहरूले पनि अहिले काम गर्नुहुन्छ र दुवैजनाले घरमा, आफ्नो घरमा पैसा ल्याउने काममा चाहिँ टिमवर्कको रूपमा काम गर्छन् जस्तो लाग्छ, कम्पेरिजन भन्दा पनि। सो अहिले चाहिँ त्यो टिमवर्कवाला रिलेसन चलिरहेछ जस्तो लाग्छ। यसले अन्डरस्ट्यान्डिङ राम्रो भयो भने तुस चाहिँ ल्याउँदैन, एकअर्कालाई चाहिँ सहयोग गरिन्छ झन् धेरै। कोही एक समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, कोही अर्को समयमा बिजी हुन्छ उसलाई सहयोग गरिन्छ, पालै पालो रोल प्ले गरेको जस्तो एउटा ब्युटिफुल रिलेसन हुन्छ अहिले चाहिँ।
सो निधिजीलाई पनि सोधिहालौँ है, तपाईँ आफैले पनि अब धेरै अन्तर्वार्ताहरूमा चाहिँ अभिनयको लागि चाहिँ मलाई प्रश्नहरू आइरहेका छन् भन्ने कुराहरू तपाईँले भनिरहनु भएको थियो होइन, तर सायद त्यो कुरालाई चाहिँ योभन्दा अगाडिको तपाईँको पछिल्लो चलचित्र जुन चाहिँ अहिले पनि लागि नै रहेको छैन, त्यसले अलिकति मेटाउने प्रयास पक्कै गरेको छ, त तपाईँले आफैले पनि अनुभूति गर्नुभयो होला होइन। तर कोशेढुंगा तपाईँको लागि चाहिँ कोशेढुंगा भएर साबित होला कि नहोला आफ्नो एक्टिङ करियर वाइज पनि, त्यो तपाईँलाई चाहिँ के लाग्छ त्यो सुनौँ न एकचोटि।
मोहरमा जुन किसिमको प्रतिक्रिया पाइरहेको छु, दर्शकहरूले यति मन पराइदिनु भइरहेछ र साथै मिडिया साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो, त्यसमा म एकदमै आभारी छु होइन। मैले गरेको काम, मैले गरेको हार्डवर्क चाहिँ देखियो भन्ने कुरा चाहिँ फिल भएको छ। कोशेढुंगा चाहिँ सुरक्षाकै फिल्म हो र हामीहरू सबैजनाले चाहिँ आफ्नो हिसाबले काम गरेर उसको साथ दिएर यो फिल्म बनेको हो। यो सबैको इम्पोर्टेन्ट आफ्नो पार्ट छ कोशेढुङ्गामा। र मलाई लाग्छ जुन मेरो क्यारेक्टर छ निलिमा, जुन मैले मेरो पात्र निभाएको छु, उसको पनि एउटा छुट्टै जर्नी छ कोशेढुङ्गामा। र मलाई लाग्छ निलिमाको पात्रले चाहिँ कोशेढुंगा हेर्दा दर्शकहरूले कतै न कतै उहाँहरूले पनि आफूसँग रिलेट गर्न सक्नुहुन्छ र त्यो पात्रले चाहिँ मेरो करियरलाई चाहिँ जस्टिफाई गर्छ जस्तो लाग्छ यो फिल्मबाट।
जस्तै एउटा लाइन छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेर होइन, तपाईँको प्र्याक्टिस सेसन चल्दा चल्दै गर्दाखेरि तपाईँ आफै खरिनुहुन्छ र अभिनयमा चाहिँ मलाई जति पनि प्रश्नहरू छन् त्यसको चाहिँ म हुन्छ नि इरेजर भएर आएर त्यसमा फुल स्टप लगाउन सक्छु भन्ने तपाईँलाई त्यो कन्फिडेन्स आइरहेछ कि छैन?
हजुर, डेफिनेटली। जस्तै भन्छ नि, किताब पढेर मात्रै हुँदैन, मैदानमै गएर खेलिसकेपछि, काम गरिसकेपछि थाहा हुन्छ कति कुराहरू भन्छ नि। सो मलाई चाहिँ अहिले म प्र्याक्टिकल जतिको अनुभव बटुलिरहेको छु, काम गरिरहेको छु, मेरो अझै काम निखारिरहेको छ जस्तो फिल हुन्छ र अबको दिनमा अझै फिल्म गर्दै गइसकेपछि अझै मेरो काम निखारिँदै जान्छ र अझै राम्रो हुन्छ भन्ने चाहिँ एकदमै विश्वास गरेकी छु। खै निशाजी कहाँ जानुभयो प्रश्न सोधेर?
हेलो हेलो, होइन, यो क्वेसन हाम्रो ऋचा शर्माज्यूलाई। तिज पनि तपाईँकै छ, दसैँ पनि तपाईँकै छ, अब कसरी प्रमोसन गर्नुहुन्छ दुईवटा फिल्मको? कुन चाहिँ फिल्मलाई प्रायोरिटीमा राखेर प्रमोसन गर्नुहुन्छ?
दिदी उत्सव हो यो, उत्सव।
Yes the, hi, I am here.
लुकेर।
हजुर
तपाईँको फ्लोरमा पनि फिल्म छ।
हजुर हजुर। उत्सवजी
यस यस, यता छु म, यता छु।
अनुहार हेर्न पाएँ कस्तो मजा आउँथ्यो।
हाई हाई, हजुर।
ए हजुर, प्रमोसनमा अहिले छौँ, त्यस पछाडि के भन्नुभयो? I'm sorry.
दसैँमा पनि तपाईँको छ, तिजमा पनि तपाईँको छ, फ्लोरमा पनि तपाईँको छ, तपाईँलाई त सबै
घटस्थापनामा पनि मेरो छ, फुलपातीमा पनि मेरो छ।
सो जारी दुई है।
हजुर, जारी दुई पनि म्यानेजै गर्नु, त्यस्तो म्यानेज गर्नु केही छैन।
कसरी म्यानेज गर्नुहुन्छ? किनभने प्रमोसनमा
अहिले कोशेढुंगा लाग्दैछ, कोशेढुङ्गाको कुरा गर्दैछौँ। अब जारी दुई आउँछ, जारी दुईकै कुरा हुन्छ, बलिदान आउँछ, बलिदानकै कुरा हुन्छ, त्यस पछाडि अर्को फिल्म अनाउन्स हुँदैछ, त्यसको कुरा हुन्छ। सो भइरहन्छ, चलिरहन्छ।
र स्पेसल्ली यो ट्रेलर हेर्दाखेरि फिमेल लिड फिल्म जस्तो लाग्छ होइन? तपाईँले पनि फिमेल लिड नै फिल्म खेलेर आउनु भएको, तर यो फिल्ममा चाहिँ सुरक्षा पन्तजी हुनुहुन्छ लिडमा र तपाईँहरू दुईजनाले एकअर्कालाई एकदम अप्रिसिएट गर्ने एक्टर हो जस्तो लाग्छ। र यो फिल्मबाट तपाईँ नीति शाहजीसँग पनि एकदम नजिक हुनुभएको छ। दुईजनाको अलिकति खासियत बताइदिनुहोस् न।
बाफ्रे, अस्ति एउटा मेरो ऊ नै भाइरल भइरहेको थियो, सानो एउटा क्लिप नै मैले नीतिको बयान गरेको। अब सुरक्षाको त अब हेर्नुहोस्, कोशेढुङ्गाको प्रोटागनिस्ट सुरक्षा पन्त हो, त्यसरी सिनेमामा पनि उहाँ तपाईँहरूले सुरक्षा पन्त र मन्जिललाई नै धेरै देख्नुहुनेछ, त्यसमा कुनै डाउटै छैन। हामी सबैले उहाँहरूलाई सपोर्ट गरेका छौँ यो सिनेमामा एज अ सपोर्टिङ एक्टर्स। हामी जति अरू बसिरहेका छौँ, हामीले चाहिँ सुरक्षा अब एकदमै अब्बल कलाकार हो। मैले अघि फिल्मको ट्रेलर हेर्दाखेरि नै my God तिमीले खायो, त्यो एउटा एकदम भाइरल शब्द छ हाम्रो फिल्म इन्डस्ट्रीमा, खायो खायो भन्ने। सो मैले सुरक्षालाई तिमीले खायो खायो भनेर भनिरहेको थिएँ। असाध्यै अब्बल कलाकार, प्र्याक्टिकल मान्छे, एकदमै निडर भन्छु म सुरक्षालाई, एकदमै निडर, एकदम सङ्घर्ष गर्न नडराउने मान्छे हो सुरक्षा पन्त भनेको मेरो लागि। नीति शाहसँग नीतिसँग हामीले भन्नुपर्दाखेरि तपाईँको गीत अहिले भर्खर नत्र भने जिन्दगीमा हामीले सँगै सहकार्य गऱ्यौँ र सिनेमामा हामी सँगै छौँ, सँगै देखिन्छौँ देखिँदैनौँ त्यो तपाईँहरूले सिनेमा हेर्नुपर्छ। र अहिले अर्को सिनेमा जदौ भन्ने सिनेमामा पनि हामी सँगै छौँ, म र नीति। सो नीति एकदम शालीन, एकदम भद्र, धेरै नबोल्ने, एकदमै शालीन कलाकार लाग्छ मलाई। उसमा एकदम हुटुटी छ अभिनयको लागि, मभन्दा ठ्याक्कै अपोजिट। सो म धेरै धेरै शुभकामना दिन्छु। एउटा एज अ गार्जियन पनि म जहिले पनि छु है, के पऱ्यो भने मलाई फोन गर है भन्छु, उसले गरी पनि रहेको हुन्छ धेरै कुराको लागि। सो एकदमै एकदमै मिठो सम्बन्ध छ मेरो सुरक्षा र निधिसँग।
सुरक्षाजीको पनि सुनाउन अब, किनभने
मैले भर्खरै भने नि सुरक्षा।
नो सुरक्षाजीलाई अब चाहिँ, किनभने मलाई याद छ रिचाजीको फिल्मको स्पेसल स्क्रिनिङमा गएर सुरक्षाजीले एकदम अप्रिसिएट गर्नुभएको थियो।
ए सुरक्षाजी,
I think मलाई लाग्छ तपाईँले फिल्म स्टार्ट गर्दाखेरि चाहिँ ऋचा शर्माज्यू मुभीमा अलि लिड नै एक्टर भएर खेल्नु भएको थियो, सँगै स्क्रिन सेयर गर्दा एक्टिङ वाइज कतिको तपाईँलाई च्यालेन्ज फिल भयो, स्पेसली ऋचा शर्माज्यूसँग?
ऋचादी चाहिँ हामी पहिला पहिला इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दा अथवा अलि अगाडि दर्शकको रूपमा भइरहँदाखेरि चाहिँ ऋचादीको एकदम धेरै काम हेर्ने दर्शकमध्ये पर्थेँ म, अनि एकदम प्रशंसक। यस्तो खालको एक्ट्रेस पनि हुँदो रहेछ इन्डस्ट्रीमा है, कस्तो बोल्न पनि जानेको, एक्टिङ पनि गर्न जानेको, लुकिङ सो ब्युटिफुल प्याकेज जस्तो लाग्थ्यो हामीलाई। अनि त्यो इन्सपिरेसन जस्तो लिएर पाइला चालिन्थ्यो कि उहाँको काम हेर्दै। अनि भनौँ न, मेरो जर्नी त कता कता ऋचादीबाट इन्सपायर पनि छ, मैले भन्न डराउनु पर्दैन, लजाउनु पनि पर्दैन। र आएपछि हामी त्यो एकै एउटा सानो मोमेन्टमै कनेक्ट भएको दुईजना एक्ट्रेसेस पनि हो। सायद त्यो जर्नी, त्यो स्टाइल, त्यो सोच मिलेर पनि होला। उहाँले मलाई जहिले पनि मोटिभेट गरिरहनुहुन्थ्यो र जहिले पनि हम्बल हुनुपर्छ, हम्बल हुनुपर्छ भनेर सिकाइरहनुहुन्थ्यो, के गर्नुपर्छ, कसो गर्नुपर्छ। सानोतिनो एउटा हुन्छ नि भर्खर आएको नायिकालाई गाइडेन्स दिने काम जहिले पनि गरिरहनुहुन्थ्यो। Thank you the, धेरै ठाउँमा हजुरको सजेसन काम लागेको छ मलाई। र स्क्रिन सेयर गर्दाखेरि चाहिँ त्यस्तो धेरै त छैन हाम्रो, ऋचादीसँग चाहिँ मजाले स्क्रिन सेयर गर्ने इच्छा चाहिँ छ, यसमा त्यस्तो धेरै मौका पाइएन। तर जुन लेभलको पर्फर्मेन्स ऋचादीले दिनुहुन्छ, अब ऋचादीको पनि आँखाको खेल हुन्छ, मेरो पनि आँखाको खेल हुन्छ। कुनै एउटा यस्तो फिल्म होस् जहाँ हामी आँखै आँखामा जुधेर अथवा कम्युनिकेसन गरेर खेल्न पाऊँ। मैले मेनिफेस्ट गरेँ दिदी अहिले यहीँबाट, त्यो चाहिँ एक्सपेक्टेसन छ, मजा आउँछ होला, I hope.
र मेरो सेकेन्ड लास्ट क्वेसन नीतिलाई। हाई नीति, म यता छु, कङ्ग्रेचुलेसन्स मोहरको लागि यता छु।
ए हजुर, thank you, thank you,
finally मैले नीतिको फिल्म हेरेर एकदम राम्रो लाग्यो र congratulations र मोहर एकदम राम्रोसँग चलिरहेको छ।
thank you Sabji, thank you so much.
र कोशेढुंगाको तपाईँले एउटा एक्सपिरियन्स सेयर गर्नुभएको थियो, I think मेरै सोमा हो यो, कुन सिन अथवा गीत गर्दाखेरि चाहिँ तपाईँ एकदम धेरै फेन्ट भएर हस्पिटल नै पुग्न भएको थियो भने त्यो मोमेन्ट सेयर गरिदिनु न।
फेन्ट चाहिँ होइन, तर अलिकति सहज जस्तो नभएको जस्तो जस्तो भएर मैले चाहिँ सरोज सर म हामीहरू सँगै थियौँ र बिहानको टाइम थियो है सरोज सर, हामीहरू सुटिङको लागि माथि डाँडाको टुप्पोमा जानुपर्ने अनि बाटो पनि अब 40 मिनट जस्तो लाग्ने, त्यो every day up and down गर्ने। र म भर्खरै मोहरको सुटिङबाट फर्केको थिएँ, अलमोस्ट 25 दिन जस्तोको सुटिङमा रोल्पा, दाङ, प्युठान गएर अनि हाम्रो यता कोशेढुंगाको सेटमा जोइन भएको थिएँ। र त्यो I think अलिक धेरै नै हेक्टिक भएको कारणले गरेर होला म अलिकति विक फिल भएर अलिक डिजी डिजी फेन्ट होला होला जस्तो भएर सरोज सरलाई भनिहालेँ, सर मलाई सन्चो भएन, गाह्रो भए जस्तो भयो भनेर। अनि सरोज सरले मलाई कुदाएर हेल्थ पोस्ट लाउनु भएको थियो। हामीसँग सरोज सर र हाम्रो एडी सविताजी हुनुहुन्थ्यो। मलाई यति धेरै साथ र त्यो क्षणमा म यस्तो विक फिल गरिरहेको थिएँ, घर पनि याद आइरहेको थियो अलिकति स्वास्थ्य खराब भएको कारणले, तर सरोज सरले यति मजाले सम्झाउनु भयो अनि रेखदेख गरिदिनु भएकोमा चाहिँ अहिले सरोज सरलाई thank you. र त्यसपछि त्यसको 3-4 घन्टापछि त फेरि म ब्याक टु सेट भइहालेँ र हाम्रो आयुषजीसँग मेरो त्यति बेला फर्स्ट स्क्रिनिङ सँगै थियो, हाम्रो सुटिङ सँगै थियो र सुटिङ पनि भयो, हेल्थ पोस्ट पनि पुगेँ, सुटिङ पनि भयो।
र thank you. मेरो लास्ट क्वेसन हाम्रो सरोज सरलाई नै छ। हामी यहाँ भएको सबैजनाले उहाँलाई अग्रज कलाकारकै रूपमा सम्मान गर्छौँ सबैले, र तर अघि न हजुरले फर्स्टमा बोल्नु भएको एउटा वाक्यबाट चाहिँ यहाँ साथीहरूले एकदम चित्त दुखाइ गर्नुभएको छ। तपाईँले पत्रकार भन्ने कि युट्युबर भन्ने भनेर भन्नुभएको रहेछ। त्यो तपाईँको टङ स्लिप भएको हो कि अथवा अहिलेको मिडियममा तपाईँ अहिलेको यो जुन युट्युब मिडिया छ त्यसमा त्यति तपाईँ
तपाईँहरू दुइटै हो, किनभने अझै पत्रकार यहाँ आएर हाम्रो इन्टरभ्यू लिनुहुन्छ, युट्युबमा डाउनलोड गरेर देखाउनुहुन्छ, त्यही भन्न खोजेँ अब मैले।
तर उहाँहरूले चाहिँ अलि चित्त दुखाउनु भएको छ है सबै साथीहरूले।
त्यसमा चित्त दुखाउनु पर्ने कुनै कुरै छैन, किनभने I think मैले कुनै गलत कुरा बोले जस्तो पनि लाग्दैन मलाई। वास्तविकता त्यही नै हो। तपाईँहरू अहिले पत्रकारको रूपमा हामीहरूको इन्टरभ्यू गरिराख्नु भएको छ, हाम्रो फिल्मको प्रमोसन गरिराख्नु भएको छ र यसलाई भरे बेलुका लगेर युट्युबमा डाउनलोड गर्नुहुन्छ।
दाइ,
तपाईँहरूको भूमिका दुइटै छ।
म अलिकति बोलेँ ल।
प्लिज।
म डब्लु छेत्री हो।
हजुर, भन्नुहोस्।
युट्युब भनेको मिडियम हो, टेलिभिजन हुन्छ, पत्रिका हुन्छ। हामी चाहिँ खास गरी न्यू मिडिया भन्छौँ दाइ, युट्युब भन्दैनौँ हामी। त्यो एउटा मिडियम मात्रै हो। आजकल चाहिँ फेसबुकमा गरिन्छ, ट्विटरमा गरिन्छ, हरेक चिज पत्रकारिता गरिन्छ।
होइन
न्यू मिडिया हो, न्यू मिडिया भनिदिनु भयो, हामी आभारी होला होइन।
हजुर, के मिडिया?
अब न्यू मिडिया भन्छ दाइ यसलाई, न्यू मिडिया।
ए, न्यू मिडिया। ल, आज नयाँ कुरा सिक्ने मौका पाइयो।
म चाहिँ कलेजमा न्यू मिडिया भनेर पढाउँछु, न्यू मिडिया हुँदा युट्युब भन्ने चाहिँ एउटा माध्यम मात्रै हो, भाँडो मात्रै हो।
हजुर, हेर्नुहोस्, म त्यो जमानाको मान्छे हो जतिखेर सिर्फ छापामा मात्रै हामी आउँथ्यौँ।
युट्युबको नाममा पत्रकार भनिँदैन। Thank you दाइ। नो वरी, म चाहिँ
त्यसकारण अहिलेको जमानामा धेरै कुराहरू चेन्ज भयो होला, म अपडेट छैन होला।
चारवटै मिडियामा काम गर्छु। प्रिन्ट, न्यू मिडिया, तपाईँले भनेको युट्युब मिडिया र अनि अनलाइन मिडियामा पनि गर्छु। र मेरो दुईवटा तिनवटा क्वेसन मात्रै चाहिँ धेरै छैन। आर्यन सरलाई मैले ध्यान आकर्षण गरेँ। अघिल्लो प्रेस मिटमा यहाँले चाहिँ, म यता छु, यता पछाडि छु, यता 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 पछाडिपट्टि छु।
दादा। ए हजुर हजुर
अघिल्लो प्रेस मिटमा चाहिँ यहाँले एकदम भाइ तपाईँहरूको राम्रो गीतमा चाहिँ काम गर्नु भनेर काम गर्नु भएन भनेर धेरै आरोप आइरहेको थियो। गीत एकदम हिट भयो, भाइरल भयो, यहाँलाई पछुतो भयो भनेर काम नगर्दाखेरि एउटा मेरो जिज्ञासा तपाईँलाई।
हजुर,
अनि अर्को अनुरागजीलाई, किशोर अनुरागजी, तपाईँ नाटकमा सबैभन्दा बढी राष्ट्रिय अवार्ड जित्ने मान्छे, सबैभन्दा बढी हिट मान्छे, थिएटरमा मलाई एकदम मनपर्ने आर्टिस्ट, तपाईँले यो सिनेमामा देख्न पाइन्छ कि पाइन्न? अनि अर्को दिनेश खड्काजी, तपाईँ आधी दर्जनभन्दा बढी सिनेमा खेलेको मान्छे, प्रड्युसर हुनुभएको छ, तपाईँलाई पनि यो सिनेमा देख्न पाइन्छ कि पाइन्न? आफै लगानी गरेर हिरोहरू चाहिँ दुईजना किन बन्नुभयो भने धेरै जिज्ञासा हो। Thank you.
म तपाईँको दोस्रो प्रश्नको जवाब दिन्छु। दुवैजनालाई प्रड्युसरको रूपमा चाहिँ नि पोस्टरमा नाममा देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन, होइन? ब्याङ्कतिर पनि देख्न पाइन्छ, सिनेमामा देख्न पाइँदैन। अनि बाँकी रहेको त के भन्दाखेरि सिनेमाको गीत हिट भयो, अहिले जतिखेर जहाँनिर सोसियल मिडिया खोल्दाखेरि त्यो गीतै आउँछ होइन। म गीत हेरेर खुसी छु। आफ्नो सिनेमाको म हुनुपर्छ भन्ने कुरा भएन होइन। आफ्नो सिनेमाको सिनेमा हिट हुँदा, गीत हुँदा, कन्टेन्ट जे पनि हिट हुँदाखेरि म ह्याप्पी छु, म त्यसमा हुनैपर्छ भन्ने कुरा जरुरी छैन। Thank you. ठिक है त डबु दाइ? होइन, अनुराग सरको एन्सर दिइसकेँ मैले।
अनुरागजी, किशोर अनुरागजी,
यहाँ रिचाजीलाई एकदमै हतार भयो अरे, भोक पनि लाग्यो।
नमस्कार, म यो फिल्ममा चाहिँ अभिनेताको रूपमा छैन, यसमा चाहिँ निर्माताको रूपमा मात्रै। हाम्रो दिनेशजी र म दुवैजना सल्लाह गरेरै अरू आउने मुभीहरूमा गरौँला, यसपालि चाहिँ निर्माणमा नै लागौँ भनेर।
दिनेशजीले त खेल्ने कुरा त किन ब्याक हट्नुभयो त फेरि?
हजुर हजुर,
तपाईँले त खेल्ने कुरा त सिनेमा पछि किन ब्याक हट्नुभयो? तपाईँ त एकदम राम्रो कलाकार।
Thank you so much राम्रो कलाकार भन्नुभएकोमा। अब यस्तो यसमा चाहिँ राम्रो एउटा मेकर बनौँ पहिला होइन। अब अभिनय गरियो, योभन्दा अगाडि केही सिनेमा गरियो, रङ्गमञ्चमा धेरै आफ्नो प्रस्तुतिहरू पनि दिइयो होइन, विभिन्न महोत्सवहरूमा भाग लियो। हाम्रो अनुरागजी र म हामी लगभग 2057 57-58देखि नै हामी रङ्गमञ्चमा काम गरेका हौँ, विभिन्न महोत्सवहरूमा अवार्डहरू पनि लियो एज एन एक्टर। यसमा चाहिँ म ब्याक सर्नुको कारण भनेको चाहिँ मेकिङ चाहिँ राम्रो गरौँ है, पहिला मेकिङ राम्रो गरौँ, त्यसपछि अनि अर्को चलचित्रमा चाहिँ हामी आउने त छँदै नै छ। Thank you so much.